नमस्कार, अनलाइन खबर अटोसोमा तपाईलाई स्वागत छ। प्यासेन्जर कार सेगमेन्टमा नेपाली बजारमा आफ्नो हिस्सा बढाउन लागिरहेको भारतीय मोटर निर्माता टाटा मोटरले केही दिन अघि मात्र प्रिमियम ह्याचब्याक बोल्ट गाडी सार्वजनिक गर्यो। डिजाइन, लग्जरी, इन्जिन लगायत गाडीको ओभरअल प्रस्तुतिमा गरिएको सुधारपछि टाटाले ल्याएको यो दोस्रो गाडी हो। त्यो अभियानको पहिलो उत्पादन जेस्ट सेडान कार नेपाली बजारमा लोकप्रिय बनिसकेको छ। टाटाको मौजुदा ह्याचब्याक भिस्टालाई रिप्लेस गर्ने गरी ल्याइएको बोल्टमा कस्ता फिचर छन्? आउनुहोस्, आज हामी तपाईलाई यसका नवीनतम फिचर, इन्जिन, बाह्य तथा आन्तरिक निर्माण र सजावट लगायतका विषयमा जानकारी दिँदैछौँ। सबैभन्दा पहिले यसको बाहिरी बनावटको कुरा गरौँ। फग ल्याम्प र यसमा राखिएको स्टिल क्रोमले गाडीको अगाडिपट्टिको डिजाइनलाई आकर्षक देखाएको छ। टाटाको इन्डिका फ्यामिलीका गाडीको डिजाइनका केही पक्षलाई निरन्तरता दिँदै यसलाई प्रिमियम ह्याचब्याकको रूपमा विकास गरिएको हो। यसको पछाडिपट्टिको सी पिलरमा लगाइएको ब्ल्याक स्टिकरले गाडीलाई स्टाइलिस देखाएको छ। यसको अर्को आकर्षक पक्ष भनेको प्रोजेक्टर हेड ल्याम्प हो। यसको पछाडि टेल ल्याम्प प्रयोग गरिएको छ। टाटाको लोगोसँगै प्रयोग गरिएको स्टिल क्रोमले स्पोर्टी लुक दिएको छ। यसको ओभरअल लुक्स र डिजाइनका कारण प्रतिस्पर्धी i10 ग्रान्डसँग प्रतिस्पर्धा गर्न सक्षम देखिन्छ। 1200 सीसी क्षमताको बोल्टमा अगाडिको दुईवटा टायरमा डिस्क ब्रेक छ भने पछाडिको टायरमा ड्रम ब्रेक प्रयोग गरिएको छ। 44 लिटर इन्धन क्षमता भएको बोल्टको 165 एमएम ग्राउन्ड क्लियरेन्स छ। यसमा 15 इन्चको अलुई व्हील प्रयोग गरिएको छ। बोल्टले भित्री सजावटलाई पनि निकै ध्यान दिएको छ। सिङ्गल कलर ब्ल्याक ड्यासबोर्ड रहेको बोल्टमा प्रयोग गरिएको कलर टोनले गाडीलाई भव्य देखाएको छ। स्टेरिङमा प्रयोग गरिएको सिल्भर लाइनले गाडीलाई स्पोर्टी र भव्य देखाएको छ। स्टेरिङमा इन्फोटेनमेन्ट कन्ट्रोल, फोन कल र आवाज पहिचान गर्ने सिस्टम छ, जसले तपाईले आवाज मार्फत दिएको आदेशका भरमा काम गर्नेछ। बोल्टको अर्को आकर्षक पक्ष Harman Connect Next touch screen infotainment system हो। इन्फर्मेसन र इन्टरटेनमेन्टको सम्मिश्रणलाई इन्फोटेनमेन्ट सिस्टम भनिन्छ। गाडी चालकले आफ्नो स्मार्ट डिभाइसमा भएका मनोरञ्जनात्मक गतिविधिलाई सञ्चालन गर्न सक्छ। यसको सबैभन्दा आकर्षक पक्ष एउटै इन्जिनमा मल्टी ड्राइभ मोड रहेको छ। बोल्टमा इको मोड, सिटी मोड र स्पोर्ट मोड रहेको छ। इको मोडमा गाडी चलाउँदा इन्धन बचत हुन्छ। स्पिड मोडमा राखेर गाडी चलाउँदा इन्जिनले उच्च पावर दिन्छ। सिटी मोडमा इन्धन बचत गर्ने र पावर दिने दुवै विशेषता छन्। त्यसैले तपाईले एउटै गाडीमा तीन थरी गाडी ड्राइभिङको अनुभव लिन चाहनुहुन्छ भने टाटा बोल्ट सबैभन्दा उत्तम विकल्प हुनेछ। बोल्ट चलाउँदा लाग्छ उत्कृष्ट पावर, पर्फर्मेन्स, टर्कमा कुनै कमी छैन। मल्टिमिडियाको अनुभव, टच स्क्रिन सूचना, भिडियो प्लेब्याक, स्मार्टफोनसँग सम्बन्धित नेभिगेसन, आधुनिक ब्लुटुथ प्रविधि, स्मार्ट भोइस रिकग्नाइजेसन, आधुनिक स्मार्टफोन इन्टिग्रेसन, एसएमएस नोटिफिकेसन र रेड आउट लगायतका उत्कृष्ट विशेषताहरू यसमा समावेश गरिएको छ। समग्रमा टाटाले जुन मूल्यमा प्रिमियम क्लासको गाडीमा हुने फिचरहरू उपलब्ध गराएको, त्यसका आधारमा तपाईले टाटा बोल्टमा गरेको लगानी खेर जाँदैन। टाटाको यही रणनीतिकै कारण उसले उपभोक्ताको मन जितिरहेको छ र आफूलाई कार सेगमेन्टको बलियो खेलाडी साबित गरेको छ। टाटाको नेपालका लागि आधिकारिक विक्रेता सिप्रदी ट्रेडिङले यस वर्ष 500 थान बोल्ट बिक्री गर्ने लक्ष्य राखेको पेसेन्जर भेहिकल युनिटका sales and marketing manager Arjun Karki बताउँछन्।
लगभग हामीले महिनामा 50वटाको दरले चाहिँ वर्षमा 600वटा गाडी बेच्छौँ भन्ने हामीले सोचेका थियौँ। अब अहिले चाहिँ टु अर्ली छ हामीले यो सम्बोधन गर्नलाई कि हामीले एक्सपेक्ट गरेको लक्ष्य हामीले हासिल गर्छौँ गर्दैनौँ भन्ने कुरा। तर जुन हिसाबको इन्क्वायरी छ, त्यो अनुसार हेर्दाखेरि चाहिँ हामी पक्कै पनि लक्ष्यको धेरै नजिक पुगिसकेका छौँ।
नेपाली बजारमा पेट्रोल इन्जिन बोल्टको मूल्य 23,95,000देखि 29,25,000 रुपियाँसम्म पर्छ। त्यस्तै डिजेल बोल्टको मूल्य 28,35,000देखि 32,45,000सम्म छ। कम्पनीका अनुसार पेट्रोल इन्जिन बोल्टले प्रति लिटर 17.57 किलोमिटर र डिजेल इन्जिन बोल्टले 22.95 किलोमिटर माइलेज दिन्छ। Bolt platinum silver, sky grey, red, white, dune beige जस्ता पाँचवटा आकर्षक कलरमा उपलब्ध छ। यो गाडी पेट्रोल र डिजलमा XE, XM र XT गरी तीन तीनवटा भेरिएन्टमा उपलब्ध छ।